नेपाल हुँदै मैले सुनेको थिएँ अमेरिका त दलदल हो अरे, गइसके पछाडि मान्छे पुरै भासिन्छन् अरे, निस्किन गाह्रो पर्छ अरे भन्ने सुनेको थिएँ। मलाई लाग्छ तपाईँहरूले पनि सुन्नुभएको थियो होला, नभन्दै हो पनि रहेछ। म अमेरिका आएको 8 वर्ष भयो अनि मेरो यो 8 वर्षको बसाइ भोगाइ घुमाइको क्रममा यसो विचार गर्दाखेरि अमेरिका एक किसिमको दलदलै रहेछ क्या। यहाँ आइसके पछाडि जति बस्यो त्यति भासिने निस्किनै गाह्रो हुँदो रहेछ। म किन भन्छु है त, अब कतिजनालाई चित्त बुझ्न सक्छ, धेरैजनालाई मलाई लाग्छ चित्त बुझ्छ नि होला, कतिजनालाई नबुझ्न पनि सक्छ, त्यो आफ्नै ठाउँमा हो। सबै कुरा सबैजनालाई चित्त बुझ्छ भन्ने पनि हुँदैन। कस्तो हुन्छ भन्दाखेरि अब अमेरिका भनेको एकदमै सपनाको देश, सपनाको सहर, सबैजना आउन चाहने। अब हामी पनि डिबी भएर अमेरिका आयौँ, नौलो देश होइन, एकदमै सपना बोकेर आइएको थियो। अनि आउँदा आउँदै अब अमेरिका भन्ने बित्तिकै हाम्रो एक्सपेक्टेसनै एकदमै बेसी छ क्या, हुन्छ नि, त्यही सोचिहाल्छौँ हामी होइन, तपाईँले बुझिहाल्नुभयो, पैसै पैसा, अर्कै खालको जिन्दगी, त्यो टाइपको सोचौँ। तर आउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि अब अमेरिका आइसके पछाडि सुरुमा दलदल कसरी सुरु हुन्छ भने नि, अमेरिका आइएको छ, एउटा आइफोन बोक्ने चाहना सबैजनामा हुन्छ होइन। अनि आयो, मैले पनि सुरुमा किनेको थिएँ, त्यसरी लोनमै किनेको थिएँ, प्रायः जसोले सुरुमा लोनमै किनिन्छ होइन। अनि आउँदाखेरि लोनमा किन्न गयो, जाँदाखेरि यस्तो गर्छ कि उनीहरूले मानौ पैसै नतिरिकन सित्तैमा दिए जस्तो गर्छ। गयो, म जाँदाखेरि पनि छक्क लागेको थिएँ क्या सुरुमा, अब नेपालमा त त्यस्तो हुँदैन थियो। गयो, आउनु भन्छ, यताउता मजाले बोल्छ ओर्छ, you don't have to pay zero, तैँले पैसै तिर्नु पर्दैन आज भनेर टक्क गफसप दिन्छ ओर्छ। अनि अब 24 महिनाको इन्स्टलमेन्ट सुरु हुन्छ है त्यहाँबाट। अनि उसले गफसप हान्दा ओर्दा आफूलाई के भन्छ भन्दाखेरि तैँले अहिले जिरो तिर्नुपर्छ, तर हाम्रो प्लान लिनुपर्छ, 24 महिनासम्म कन्ट्र्याक्ट हुन्छ भन्छ, कन्ट्र्याक्टमा घुसाइदिन्छ, अनलिमिटेड तपाईँको उनीहरूको हाइएस्टवाला जुन सर्भिस हुन्छ त्यो अघि भिराइदिइसक्छ। अब त्यो नगरिकन त इन्स्टलमेन्टमै दिँदैन। अनि आफू पनि भर्खर भर्खर आइएको हुन्छ, अब जिरो हो, महिनाको 50-60 डलर मात्रै रहेछ, के भयो त आइफोन बोकौँ न त भन्ने हुन्छ। तर त्यो ओभरअल 24 महिना हुँदाखेरि भनेको हामीले कति तिरिसकेको हुन्छ होइन। अनि अब ठिकै छ, 50-60 डलर त कमाएको हुन्छ, त्यो मलाई तिर्न सकिन्छ, ठुलो कुरै भएन होइन। अनि जिन्दगी चल्दै जान्छ। अब अलिक पछि भनेको अब गाडी अनिवार्य यहाँ चाहिन्छ चाहिन्छ होइन। अनि गाडी किन्न जाँदा पनि त्यस्तै गर्छ, you don't have to pay anything, अहिले पर्दै पर्दैन, कति तिर्छस्, 1000-1500 तिर्दा भयो तेरो गाडी, अहिले नि ला चाबी भनेर पुरै बुझाइहाल्छ त्यहाँ पनि। अनि अब त्यो पनि लियो, अर्को अब 36 महिनाको लागि ऋण फेरि आयो है, त्यहाँ गाडी कति किनेको हुन्छ, 30-40 हजार कतिको हुन्छ, त्यही अनुसारको 500देखि अब 1000 डलरसम्म इन्स्टलमेन्ट, अलिकति महँगो छ भने त्यही अनुसारको अलिकति बेसी आउँछ, अलिकति थोरै छ भने ठिक्क त्यही अनुसारको आउँछ होइन। अब त्यतिसम्म त फेरि थेग्न सकिन्छ है। अब दलदलमा भनेको लगभग घुँडा घुँडा दलदलसम्म चाहिँ फसिसक्यो। अब हेर्नुहोस्, अब 500देखि 1000 डलर प्रति महिना तिर्नुपर्ने छ, त्यो पनि कामसाम गऱ्यो यताउता, गाडी बेगर अब हुँदैन यहाँ, चाहियो चाहियो होइन। अनि तिर्दै हुन्छ तिर्दै हुन्छ। अब अमेरिकामा कोठा भाडा भनेको एकदमै महँगो छ हेर्नुहोस्। अनि के हुन्छ भन्दाखेरि अब बस्दै जाँदाखेरि आफूलाई साँघुरो हुने, बच्चा बच्ची भइसके पछाडि खेल्ने ठाउँ नहुने, एउटा घर लिनुपर्ने बाध्यता सबैजनाको हुन्छ, सबैजनालाई घरमा बस्ने रहर अमेरिका आइसके पछाडि हुन्छ होइन। अनि अब घर लिनु पऱ्यो, घर लिन जाँदाखेरि भनेको अब लगभग घर अहिले अब टेक्सासको कुरा गरौँ, 4देखि 5 लाख जति एभरेजमा घरहरूलाई अहिले पर्छ होइन। अनि सपोज अब 5 लाखको घर लिनु छ भने प्रायले भनेको 20% चाहिँ डाउन पेमेन्ट गरेर घर किन्नुहुन्छ कि। अब 8-10 वर्ष आएको हुन्छ, बुढाबुढीले काम गरेर दुःख सुख गरेर 15-20% चाहिँ प्रायः जसोले 20% नै डाउन पेमेन्ट गर्नुहुन्छ। अब नहुनेले 5% नै गर्छु भन्दा पनि हुन्छ, तर अलिकति मोर्गेज बेसी आउँछ मन्थली, पछि आफूलाई तिर्न गाह्रो, बरु यताउता भरभर गरेर 20% नै तिरौँ भनेर प्रायःले 20% नै तिर्ने चलन छ है त। अनि 20% लगभग 5 लाखको घर किनेको छ भने कति भयो, 1 लाख उहाँले 8-10 वर्ष लगाएर दुःख गरेर बुढाबुढीले खाइ नखाइ अलिकति बरु खर्च कम्ती गरेर जोगाएर कसरी 1 लाख जति जोगाउनु भएको छ अरे ल। अनि ठ्याप्पसँगले त्यो 20% डाउन पेमेन्ट त्यसको तिर्नुहुन्छ, रह्यो 4 लाख, त्यो त के गर्नु पर्यो, ऋणै लिनु पर्यो। अनि त्यहाँबाट अझै धेरै दलदलमा छिर्यो, अघिसम्म त घुँडासम्म मात्र छिरेको हुन्छ, अब भनेको यति यति आउँछ, मुख मुख दलदल आयो, अलिकति यताउता गर्दा सास फेर्नै गाह्रो हुने खालको हुन्छ है। अनि चाहिँ के हुन्छ भन्दाखेरि अब 4 लाखको भनेको अहिलेको इन्ट्रेस्ट भनेको 7 पोइन्ट समथिङ कति छ, इन्ट्रेस्ट रेट त्यति हुन्छ। अनि लगभग 5 लाखको घर किनेको छ भने 3500 डलर जस्तो प्राय मन्थली एभरेज आउँछ, जसले चाहिँ 20% डाउन पेमेन्ट गर्नुभएको छ। अनि अब मान्छेको यहाँ कमाइ कुरा गरौँ, लगभग फुल टाइम एकजनाले काम गर्ने भने त्यही 3000 डलर जति कमाउनुहुन्छ। घरको मोर्गेज चाहिँ कति छ, 3500, गाडीको मोर्गेज 500-700, 4000 त बेसी खर्चै भइसक्यो। इन्टरनेट बिजुली बत्ती यताउता गर्दा 4जनाको परिवार छ भने लगभग 4000-4500 खर्च हुन्छ। कमाइ कति हुन्छ दुईजनाको, 6000 डलर जति हुन्छ, लगभग 5000 डलर जति खर्च हुन्छ, 4000 4500ले पनि पुग्दैन हेर्नुहोस्। अनि दुःख सुख आफू अलिकति म जोगाउँछु भन्नेले भनेको 1000 1200 डलर प्रति महिना जोगाउनुहुन्छ। अनि हेर्नु त, अनि 30 वर्षसम्म क्या फेरि त्यो, अनि चटक पटक गऱ्यो भने त त्यो भएर पनि हो क्या अमेरिकामा आउनुभएका नेपालीहरू धेरै पछि नेपाल आउनुहुन्छ नि, त्यो पनि कारण हो क्या। जस्तै 4जनाको परिवार छ भने प्लेन टिकट मात्र भनेको लगभग 8-10 हजार डलर जति पर्छ। फेरि टेक्सासदेखि चाहिँ अलिकति महँगै छ क्या प्लेन अरू अरू स्टेट भन्दाखेरि, डिसीतिरबाट बरु अलिकति सस्तो छ, यहाँ त 2200-2500 डलर चाहिँ हुन्छ क्या अप एन्ड डाउनको। अनि अब खर्च कुरा गर्नु, टिकटकै भनेको लगभग 8-10 हजार भयो 4जनाको। अनि जाँदा आउँदा यताउता अलिअलि अब अमेरिकादेखि गएको के के भन्ने कुरा भइहाल्छ नेपालतिर गर्दा 15,000 डलर त भनेको मिनिमम 4जनालाई नेपाल गएर आउन खर्च हुन्छ। अनि 2 महिना गएर बस्नुभयो भने यहाँको भनेको मोर्गेज, इन्टरनेट, बिजुली, पानी, बत्ती भनेको त लगभग 4,000 डलर त 4 दुना 8,000 त उठिरहेको हुन्छ। गर्दा 23,000 डलर नेपाल गएर आउँदाखेरि 2 महिनापछि खुत्रुक यहाँ तिर्नुपर्ने हुन्छ। अनि चट्टै पटाउन नपाइने क्या, यहाँ देख्नुहुन्छ नि आइसके पछाडि घर किनिसके पछाडि दलदल भन्थे साँच्चै नै हो रहेछ क्या। यहाँ भाँसिसके पछाडि मान्छे नि निस्किनलाई यति गाह्रो हुन्छ नि। अर्को कुरा भनेको अब घरमा 3500 डलर तिरेको छ भने त्यो सबै सेभ हुँदैन नि, त्यहाँ त भनेको ट्याक्स 500 तिर्नु पऱ्यो, एचओएको तिर्नु पऱ्यो 150 प्रति महिना होइन, अनि अरू इन्ट्रेस्ट तिर्नु पऱ्यो होइन, विविध खर्च हुन्छ, इन्सुरेन्स हुन्छ। अनि त्यसमा 3500मा भनेको मरेर लगभग आधी पनि त्यहाँ घरमा आफ्नो प्रिन्सिपल हुन्छ नि, त्यो आधी पनि घट्दैन क्या। आधी जति भनेको त त्यसको त हामी इन्ट्रेस्ट ट्याक्स स्याक्स यताउता गर्दा त्यतिकै तिरिरहेको हुन्छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ, अमेरिका दलदल हो कि होइन? तपाईँहरूको विचारमा चाहिँ के लाग्छ? मलाई लाग्छ धेरैजना अब अमेरिका बस्नेहरूले पनि भिडियो हेर्नुहुन्छ, सबैतिर बस्नेहरूले हेर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ भने कमेन्ट गर्नु होला।